हजुरलाई गुरुलाई भन्दा म्यामलाई अझै पहिला आएको रहेछ नि।
त्यो मैले एक्ज्याक्ट इयर चाहिँ बिर्सेँ होइन, तर के अरे त्यो योगामा आउनुभन्दा चाहिँ 3.5 वर्ष अगाडि हो मैले त्यो सपना देखेको। अनि त्यो गुरु योगातिरको हुनुभयो नि त, मैले चाहिँ मेरो लाटो मनले भनौँ न एउटा सिधा हिसाबले सोच्दा चाहिँ गुरु योगापट्टिको हुनुहुन्थ्यो, अनि म त अब उहाँसँग, उहाँ मेरो हुनुहुन्छ, म उहाँको हुनुहुन्छ नि त। अनि त्यो एउटा माध्यम नभए त मैले अघि भने नि योग साधना लिएर कुन चाहिँ बसिरहन्छ बित्थामा भन्ने हुन्थ्यो। धन्न त्यो आइदियो र त्यो आउनाले साथीसँग कनेक्ट भएर उहाँसँग जोडियो कि त्यसरी त्यो सपनामा चाहिँ।
हाम्रो
जेनेरेसन चाहिँ के छ भने धर्म कर्ममा नो इन्ट्रेस्ट होइन, त्यस्तै खालको एक खालको माहौल चाहिँ थियो नि त होइन। अनि हामी जस्तै युवाहरू यस्तो आध्यात्मिक कुरा स्पिरिचुअल चाहिँ मुभमेन्टमा जोडिन छ नि केही न केही बहाना।
हजुर हजुर, एकदम एकदम होइन। सामान्यतया जीवन चल्यो भने त मान्छे यस्तो कुरामा फस्दैन, आउँदैन जस्तो लाग्यो। फस्दैन भनौँ, आउँदैन भनौँ न सोझो हिसाबले होइन। साँच्चै भनेको त्यो गुरुले भनेको, म्यामले भनेको कुरा अनि अब हाम्रो जीवनमा पनि जसलाई पनि त्यो, किनभने सामान्य तरिकाले होइन चल्यो, आफूले भनेको जस्तो भइरहेको जीवन भने मान्छेले चाहिँ यो बाटो चाहिँ रोज्दैन जस्तो लाग्छ कि गुरु, होइन गुरु?